अहिले ऊ के भन्न थाल्यो थाहा छ? राजा आउँछ भन्ने थालिसके प्रचण्ड आफै। यो देशमा राजा ल्याउने मान्छे भनेकै प्रचण्ड हो। किन आक्रोश भएको भने यही संविधान र यही व्यवस्थामा चाहिँ नि केही पनि हुँदैन भनेर नि जनताहरूले बुझिसकेर यो गरेको हो। तिनै नागरिकहरूले चाहिँ नि यी नेताहरूलाई ठाउँमा पुर्याउन प्रजातन्त्र ल्याए, गणतन्त्रमै लागे ल्याइदिनलाई। हेर्नुहोस्, 17,000 मान्छे मरे, खरबौँको सम्पत्ति बमबार्डिङले उड्यो, देशको क्षति भयो। आज चाहिँ नि सीमित तस्करहरूसँग यिनीहरूको पार्टनरसिप छ। झक्कु सुवेदीलाई कानका जरा फुट्ने गरी हानेको बानेश्वरमा, झलनाथ खनालका गाला फुट्ने गरी हाने, कोइरालाले चाहिँ नि दाउरो खाए, प्रचण्डले बुढी कानका जरा हल्लिने गरी खाए। नेतालाई यस्तै हो, फुलको माला पनि हुन्छ, जुत्ताको माला पनि हुन्छ, कहाँ अध्यक्षज्यू भनेर निकालेको। धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ। त्यो रवि लामिछाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको? मकैको खोयो खायो उसले पनि। तपाईँको पवन गोलियान भनेको को हो भन्दा रवि लामिछानेको डिजाइन कारमा पर्छ होइन, जो बिजुली चोर। अहिले मेरो अगाडि नेता आउँदैन नि त, भाग्छन्। कहाँबाट माता आरजु देउपा भन्छ, त्यो आरजु राणा प्रधानमन्त्री हुन्छन् भनेर अहिले केपी ओलीले यो यात्रा किन सुरु गरेको थाहा छ? एक त तिनै नागरिकहरूले चाहिँ नि यी नेताहरूलाई ठाउँमा पुर्याउन, सुन्नुहोस् है कुरा, ठाउँमा पुर्याउनलाई प्रजातन्त्र ल्याए। प्रजातन्त्रले पुगेन, हामीले राम्रो काम गर्न पाएनौँ भनेर गणतन्त्र नै चाहियो भने गणतन्त्रमै लागे ल्याइदिनलाई। हेर्नुहोस्, 17,000 मान्छे मरे, यत्रो बलिदानी दिए नेपाली नागरिकहरूले, जिउ ज्यान। आज पचासौँ हजार मान्छे घाइते छन्, खरबौँको सम्पत्ति बमबार्डिङले उड्यो, देशको क्षति भयो होइन। अब त्यति हुँदा पनि तपाईँको नेपाली नागरिकहरूले त सुख पाएनन्। आज देश टाट पल्ट्यो। आज चाहिँ सीमित तस्करहरूसँग यिनीहरूको पार्टनरसिप छ। त्यसको उदाहरण त आजै केपी ओलीले उहाँ बोलिसके। तपाईँको चाहिँ नि त्यो भइसकेपछि के भयो भन्दाखेरि यो त सुरुवात त कहाँ भने झक्कु सुवेदीदेखि सुरु भएको नि त। झक्कु सुवेदीलाई कानका जरा फुट्ने गरी हानेको बानेश्वरमा, त्यहाँबाट अर्को पर बाक्ला गाला थियो नि त हाम्रो त्यतिखेर, झलनाथ खनालका साना बाक्ला गाला थिए, झलनाथ खनालका गाला फुट्ने गरी हाने, गाला फुट्ने गरी हानेपछि इटरीमा हानेको होइन त्यो झप्पु। इटरीमा हान्दाखेरि के भन्छ नि, गाला फुट्ने गरी खाएपछि त म प्रधानमन्त्री भएँ भनेर भन्छन्, थेत्तरा कुरो गर्छन्। अब खाँदै खाँदै सुशील कोइरालाले चाहिँ नि बटमै खाए, दाउरो खाए, त्यति मात्रै खाएनन्, प्रचण्डले बुढी कानका चरा हल्लिने गरी खाए, रातो पिरो भएर प्रचण्ड त 5 दिनमा मैले निकालेको गएर घरबाट प्रचण्डलाई। नेतालाई यस्तै हो, फुलको माला पनि हुन्छ, जुत्ताको माला पनि हुन्छ, कहाँ अध्यक्षज्यू भनेर निकालेको, निकालेर ल्याएर छठ पूजामा चाहिँ नि पूजा गर्न लगाएको। अब गर्दा गर्दै अस्ति धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ होइन। अब यो रवि लामिछाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको? मकैको खोयो खायो उसले पनि। यो नेता हुने बेलै होइन, यो मौसमै नेता हुने मौसम होइन, कुरो बुझे होइन? किनभने देश एकातिर कुद्या छ, जनता अर्कोतिर कुद्या छ। एयरपोर्टमा सुन तस्करदेखि लिएर जम्मै थोक हुन्छ, महिलाहरू विदेश गएका महिलाहरू पेट बोकेर आएका छन्, हो कि होइन?
जस्तो हाम्रो प्रश्न नि जस्तो कि पुराना नेताहरूप्रति त जनता वितृष्णा भएर त्यो खालको प्रकृतिका घटनाहरू घटाए भन्ने लिन सकिन्छ, तर नयाँ नेता, नयाँ भनेका पार्टीका सभापति रवि लामिछानेमाथि पनि किन आक्रोश बोक्यो होला जनता?
किन आक्रोश भएको भने यही संविधान र यही व्यवस्थामा चाहिँ नि केही पनि हुँदैन भनेर नि जनताहरूले बुझिसकेर यो गरेको हो। र एउटा कुरो रविजीले केमा आउनुपर्छ भन्दाखेरि रविजीलाई म के भन्छु भने, रविजी यो गलत बाटो तपाईँ नहिँड्नुहोस्, तपाईँ नहिँड्नु।
अहिले गलत बाटोमा हुनुहुन्छ रवि लामिछाने,
होइन, उहाँ गलत बाटोमा हुनु, उहाँको 84ले केही थाम्नेवालै छैन। 84मा मान्छे हुँदैन, के को तातो पानी लाग्दैन उहाँकोले झन्।
तर उहाँले त मिसन 80 लन्च गर्छु भन्नुभएको थियो नि।
के कहाँबाट लन्च गर्नुहुन्छ? अब लघुवित्तको, सहकारीको, ब्याङ्क, इन्सुरेन्स, तस्करको, बिजुलीको पैसाको विषयमा मैले उठाएको। तपाईँको पवन गोलियान भनेको को हो भन्दा रवि लामिछानेको त्यो डिजाइन कारमा पर्छ होइन, जो बिजुली चोर, जसले पैसा तिरेको छैन, जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काटियो, त्यस्तो त रवि लामिछाने पार्टीको योजनाकार अरे भनेपछि रवि लामिछाने कस्ता मान्छे बोकेर हिँडेका छन्? अनि यो जनताले के आश गर्छन्? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भनेदेखि मेरा साथीहरूलाई म के भन्छु भनेदेखि मैले त्यत्तिकै बोलेको होइन, मैले बोलेको कुरा सत्य साबित भए होइन। अहिले यिनीहरूलाई अप्ठ्यारो लागेर अहिले मेरो अगाडि नेता आउँदैन नि त, भाग्छन्। अब मैले बोलेको कुरा सबै सत्य छ होइन, सत्य छ। अब नेतालाई कसरी खेद्न थाले हेर्नुहोस्, मेरो विरुद्ध गर्थ्यो केपी, यो हाम्रो महेश बस्नेत कसरी खेदे, केपी ओलीलाई कसरी खेदे, अस्ति गोविन्द केसीलाई कसरी खेदे, हेर्दै जानुहोस् अब कसरी खेद्छन्। फागुन लागोस् न, फागुन लागोस् न, यिनीहरूले मजाक गर्दैछन्। त्यसले गर्दाखेरि मैले अघि पनि भने नि,
भनेपछि नयाँ राजनीतिक शक्तिहरूलाई पनि राम्रो सिग्नल, ग्रिन सिग्नल छैन त्यसो भए जनता।
नयाँ राजनीतिकलाई त छँदै छैन। यही संविधानमा बसेर, यही कुरामा बसेर उही गाडी चढ्ने मात्रै त हो नि, अरू केही हुँदैन, जनताको जीवन स्तरै उठ्दैन। अहिले बरु हाम्रो अभियान चलाएपछि अहिले तपाईँलाई थाहा छ हाम्रो नागरिकहरू अहिले बाँचेका छन्। हामी त छोड्दैनौँ, हामी यस्ता मकैका खोया पनि खाँदैनौँ, छोड्दैनौँ, हामी भिड्छौँ, पार्टीसँगै भेटिदिन्छौँ।
जो जो आउँछ त्यही त्यहीसँग सेक्सपियरको भनाइमा हिँड्ने हो, सिधा बाटो हिँड्ने हो।
र तपाईँ पनि
त मलाई कालै म आम नागरिकले हान्दैनन् नि, म त नागरिकहरूको त हृदयमा बसेको मान्छे हो। मलाई अरू कुरा केही छैन नि, म यिनीहरू जस्तो होइन नि त। म अहिले पनि भन्छु तपाईँसँग, बोलन भाइ, यो घर जग्गा जमिन मेरो 10 रोपनी जग्गा र कम्पाउन्ड छ, यी तपाईँहरूले देखेको यो 30 वर्ष भयो बनाएको। यदि राज्यले उ गर्छ भने नि, राज्यले यी गरिबको ऋण बिना गर्छ भने म कसमसँगले भन्छु आजको आजै थिचिदिन्छु, लो राजीनामा कागज लिएर आउनुहोस्, अहिले थिचिदिन्छु जनताको लागि। मलाई किन चाहियो यो, किन चाहियो मलाई? मरेर जाँदा के लानु सर मैले?
खैर यो अभिव्यक्ति तपाईँको नौलो भयो भने पहिला पनि दिनुभयो।
पहिल्यैदेखि होइन, म त सत्य बाटोमा हिँड्ने हो, मलाई एक रुपियाँ चाहिएको पनि छैन। म त मैले भने त म क्यान्सर सर्भाइभर मान्छे हुँ, म कतिखेर मर्छु मलाई थाहा छैन, तर म भिड्न छोड्दिनँ।
तर संसारको डेमोक्रेटिक अभ्यास हेर्ने भने त दलहरूले नै निकास दिने हो, दलहरूले नै देशको विकास गर्ने हो।
तपाईँलाई म एउटा कुरो, कुन चाहिँ दलले निकास दिएँ यहाँ? दल भनेको के हुन्छ भने पक्ष विपक्ष भनेको कस्तो हो नि, पक्ष सत्तामा बसिसकेपछि खबरदार भन्नलाई विपक्ष बस्ने हो। तर यहाँ त के हुन्छ थाहा छ, एनसिएलको काण्डमा 64 अर्ब रुपियाँ पैसा नि पक्ष र विपक्ष मिलेर खाए।
केपी ओलीले समेत एनसेलको पैसा खाए त्यसले।
अनि कम्बोडियाको लगानी के हो त? अनि अहिले तपाईँलाई एउटा कुरा थाहा छ, त्यो आचार्य भन्ने छ नि, के आचार्य अरे, सतीलाल आचार्यकोमा अस्ति प्रचण्डले आफै भन्नुभयो त, म पनि जाँदा त्यहीँ बस्ने हो, केपीजी जाँदा पनि त्यहीँ बस्ने हो, केपीजीको किडनी ऊ त्यो सिङ्गापुरको दबाई सबै उहाँले गर्नुहुन्छ, अनि शेरबहादुर देउपाजी जाँदा पनि बस्ने त्यहीँ हो, म मात्रै कहाँ बसेको हो र भनेर भनेपछि म मात्रै मिलेको छुइनँ भनेर भने त प्रचण्ड त सिधा मान्छे जस्तो छ त्यस्तै बोले।
तर प्रधानमन्त्रीले भन्नुभयो नि गङ्गा मेरो छोरीमाथि जसरी लगातार प्रहार भइरहेछ, यो चाहिँ व्यवस्थामाथिको प्रहार हो, गणतन्त्रमाथिको प्रहार हो।
होइन, तैँले उहाँले अलिकति भाषा मिलाउनलाई चाहिँ नजानेको त्यो कुरो होइन। अब गङ्गालाई त्यो भन्दाखेरि चाहिँ गणतन्त्र जाने होइन, होइन, तर गणतन्त्र जाने, गणतन्त्रमाथि प्रहार भएको त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूकै कारण हो नि त।
तपाईँले सिकाउनु पर्यो नि प्रचण्डजीलाई।
यो जनताहरूले त हेर्नुहोस् आफू मरेर उनीहरूलाई लगेर चाहिँ राज्य सत्ता गणतन्त्र जिम्मा लगाएको नि त। अब गणतन्त्र चलाउन नजानेपछि त्यो त उनीहरूको कुरो हो नि, त्यो त गङ्गालाई या नागरिकलाई दोष लगाएर हुँदैन।
होइन, गङ्गामाथि प्रहार हुनु भनेको गणतन्त्रमाथि प्रहार हुनु हो त। तपाईँले के देख्नुभयो?
गङ्गामाथि होइन, त्यो हावा कुरो हो, त्यो चाहिँ प्रचण्डले नबुझेको बोल्दाखेरि अब उनले खालि त्यही माथि देख्छन् क्या। अहिले ऊ के भन्न थाल्यो थाहा छ, राजा आउँछ भन्ने थालिसक्यो प्रचण्ड आफै, आत्तिसकेका छन् बिचरा, के गर्ने।
होइन, भनेको छैनन् होला तपाईँ, यो खोड्की नलाउनुहोस्।
ए तेरिका, यो देशमा राजा ल्याउने मान्छे भनेकै प्रचण्ड हुन्। तर कहिले हो तपाईँलाई थाहा छ? अब यो पछाडि को हुँदैछ थाहा छ? यो देशको प्रधानमन्त्री म आज भनिदिन्छु, लेखेर राखिदिन्छु, लेखेर राख्नुहोस्।
माधव कुमार नेपाल,
कहाँबाट माता आरजु देउपा हुन्छ, लेखेर राख्नुहोस्, आरजु देउपा हुन्छ प्रधानमन्त्री।
आरजु राणा प्रधानमन्त्री,
तपाईँले नौलो नसम्झिनुहोस् न, आरजु राणा प्रधानमन्त्री भएको दिन होइन होइन, शेरबहादुर देउपा हुँदैन, आरजु राणा प्रधानमन्त्री हुन्छन् है।
होइन शेरबहादुर देउवा भने पत्याउन सकिएला, आरजु राणा कसरी?
त्यो आरजु राणा प्रधानमन्त्री हुन्छन् भनेर अहिले केपी ओलीले यो यात्रा किन सुरु गरेको थाहा छ? एक त हाम्रो कारणले अब नागरिक अभियानले पेलियो, नागरिक बचाउ अभियान दुर्गा प्रसाईले उ गर्ने भयो भन्ने एउटा भयो, एउटा त्रसित भए उनीहरू। अर्को कुरो के भयो भन्दाखेरि आरजु देउपा प्रधानमन्त्री हुने भइन्। अब आरजु देउपा प्रधानमन्त्री हुनुभन्दा शेखर कोइराला र केपी ओली क्याम्प मिलेर, केपी ओली र शेखर कोइराला क्याम्प मिलेर बरु कार्तिकमा मध्यावधि चुनाव गराउने लाइनमा छन् यिनीहरू। ल यो कुरा पनि मैले आज तपाईँहरूलाई भनिदिएको, कार्तिकमा मध्यावधि चुनाव, भारतको चुनाव सकिने बित्तिकै यहाँ चुनावको तयारी हुन्छ, यो कुरा लेखेर राख्नुहोस्।
अब त्यति दिन तपाईँले पनि दल दर्ता गर्ने होला,
म दल दर्ता गर्दिनँ, म दल दर्ता गर्दिनँ, म चुनावमा लड्दिनँ, म व्यवस्था म अब सांसद भयो भने राम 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 भाइ, सांसदलाई पनि कुटेर खेद्छन्, नेतालाई त कुटे कुटे कि मलाई चाहिँदैन, मलाई यस्तो चाहिँदैन मेरो भाइ, म सांसदको भन्दा आनन्द।
रहर छैन सांसदको फुली लाउने, सांसदको फुली लाउने, गृहमन्त्री उप प्रधानमन्त्री भने रवि लामिछाने जस्तो
रवि लामिछानेलाई टक्क चखाएर नि भाइ, चखाएर, राज्यको टेस्ट भनेको चान्चुने कुरो होइन नि, चखाएर अब चाहिँ नि कस्तो झन्डा सन्डा कति बिचरा दौरा सुरुवाल लगाएर, त्यो फेरि दौरा सुरुवाल लगाएर भला आदमी पराले राजा मात्रै हिँड्छन् क्या, त्यो दौरा सुरुवाल लगाएर प्रचण्डले पनि हिँड्न जानेको रहन्छ। राजाको हिँडाइ हेर्नु त सुई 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 हुन्छ नि, आफ्नो स्टाइल हुन्छ नि दौरा सुरुवाल लगाएर हिँड्ने। दौरा सुरुवाल लगाएर साइकल चढेपछि के हुन्छ, दौरा सुरुवाल लगाएर फङ्ल्याङ फङ्ल्याङ कुदेका छन् मान्छे, इज्जतै नराखिकन हो कि होइन भन्नु त। अनि त्यो दौराका फेर हल्लिएर नि दौरा सुरुवाल लगाएर हिँड्न जानेको राजाले मात्रै छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि, रवि लामिछानेजीलाई म के भन्छु भने तपाईँको पार्टी सडक, मेरो सुझाव त अब बिचरा भाइ हो होइन, मलाई हिजो मकैको खोयाले हान्दाखेरि हेर्नुहोस् मान्छे पनि थिएन।
के सुझाव दिनुहुन्छ रवि लामिछाने?
रविको क्रेज एक जमानामा कस्तो थियो, के आश गरेका थिए मान्छेले। हिजो पोखराको हेर्नुभयो तपाईँले स्थिति, हेर्नुभयो कति थिए मान्छे,
तर उहाँले त मकैको खोया अब घरमा झुन्डाएर राख्ने, यो कहिले नबिर्सिने सजाएर राख्ने।
त्योभन्दा राम्रो उहाँले के राख्नु भने खुर्सानी सुर्सानी कागती हुन्छ नि त, त्यो झुन्ड्याएर राख्दाखेरि राम्रो हो।
उहाँले
अब त्यो पार्टी कार्यालयमा त्यो पनि अब गाडीमा झुन्ड्याएर हिँड्नु भएन खोयो।
मैले घरमा अहिलेसम्म सर्टिफिकेट फ्रेममा राखेको छैन, यो त फ्रेममै राख्छु, मैले यो बिर्सिन्न कहिले पनि।
त्यस्ता भावुक कुरा गरेर हुँदैन रविजीले, होइन? कुरो गएको छ एकातिर। तपाईँलाई म एउटा कुरो भनौँ, झापाबाट काठमाडौँ आउनलाई नि उता पूर्व जाने सिलगढी जाने बस चढेर हुँदैन नि त, काठमाडौँ आउने नै बस तिर्नुपर्छ नि, काठमाडौँतिरै फर्केको हो। उहाँको यात्रा त्यता भएको छ। उहाँले गलत टाइममा हात हाल्नुभयो क्या पार्टीमा।